हेलो साथीहरू, नमस्ते। तपाईलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। साथीहरू, आज यो युट्युब भिडियो मार्फत म तपाईहरूलाई कसरी एउटा प्रोफेसनल लोगो क्रिएट गर्ने, कसरी प्रोफेसनल लोगो बनाउने त्यसको बारेमा सिकाउन गइरहेको छु। त्यो पनि हाम्रो एन्ड्रोइड मोबाइलबाट सजिलैसँग कसरी तपाईले लोगो बनाउन सक्नुहुन्छ त त्यसको बारेमा जानकारी दिन गइरहेको छु। यदि तपाई युट्युबर हुनुहुन्छ अथवा तपाईको कुनै संस्था छ अथवा तपाईको कुनै फर्म छ भने त्यो फर्महरूलाई, संस्थाहरूलाई, युट्युबलाई लोगो आवश्यक परिरहेको हुन सक्छ। एउटा लोगो नर्मल्ली लोगो क्रिएटर कहाँ गयो भने त्यो लोगोलाई मिनिमम पनि 3000 देखि 8000 सम्म लोगोको पैसा पर्ने गर्छ। तर हामीले सजिलैसँग त्यो लोगो बनाउन सक्यो भने केही हदसम्म पैसा पनि सेभ हुन्छ। यो त थियो पैसाको कुरा। र हामी आफैले पनि हाम्रो पर्सनल युजको लागि धेरै लोगोहरूको आवश्यक पर्न सक्छ। त्यसैले त्यो लोगो बनाउनको लागि म तपाईलाई सिकाउन गइरहेको छु। यदि त्यो लोगो बनाउन तपाई सिक्न चाहनुहुन्छ भने मेरो भिडियोलाई अन्तिमसम्म तपाईहरूले हेर्नुपर्ने हुन्छ। र अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर मसँग कनेक्ट रहन सक्नुहुन्छ। यसैगरी यो बेल आइकनलाई पनि पक्कै क्लिक गर्नुहोला, किनकि यो बेल आइकन तपाईले क्लिक गरिसकेपछि मैले अपलोड गरेका सम्पूर्ण भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिला यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। ओके, सुरु गरौँ। सर्वप्रथम तपाईले आफ्नो एन्ड्रोइड मोबाइलको गुगलको प्ले स्टोरमा गएर एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ र त्यो एप्लिकेसनको नाम हो लोगो आर्ट। ओके, मैले यो अलरेडी इन्स्टल गरिसकेको छु साथीहरू। Logo maker and logo designer generator भनेको छ। तपाईले देख्न सक्नुहुन्छ यस्तो किसिमको लोगो साइन भएको आउँछ र यसलाई तपाईले सजिलैसँग इन्स्टल गरेर ओपन गर्नुहोला। म यसलाई इन्स्टल गर्न चाहन्छु। ओके, म यसलाई अलरेडी इन्स्टल गरेको छु साथीहरू। म यसलाई ओपन गरेँ र तपाईले पनि यसलाई ओपन गरेपछि तपाईले देख्न सक्नुहुन्छ सुरुको interface BHM logo art create powerful branding भनेको छ हैन। यसरी सुरुको इन्टरफेस यस्तो आएको छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ logo collection create my work भनेको छ। माई वर्कमा तपाईले अहिलेसम्म गरेको कामहरूको हिस्टोरी रहन्छ भने क्रिएटमा न्यू लोगो बनाउँदाखेरि यो क्रिएटमा जानुपर्छ भने लोगो कलेक्सन यसमा तपाई गएर हेर्नुभयो भने लोगोहरू के के छन् त, कस्तो कस्तो लोगो यसले हामीलाई दिएको छ तपाईले यो हेर्न सक्नुहुन्छ। र यसलाई तपाईले सजिलैसँग एडिट गरेर तपाईलाई यो कुनै लोगो मध्ये तपाईलाई मन परेको छ भने नेम चेन्ज गरेर तपाईले आफ्नो लोगो पनि बनाउन सक्नुहुन्छ। ओके, म तपाईलाई एउटा गरेर देखाउन सक्नुहुन्छ। ओके, यसमा क्लिक गरौँ। त्यसपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ एडिट, यो एडिटमा क्लिक गरौँ। त्यसपछि यो चाहिँ लोगो साथीहरू, यो पनि तपाईले यसको कलर चेन्ज गर्न सक्नुहुन्छ। जस्तो तपाईले यसको कलर चेन्ज गर्न चाहनुभयो भने यसमा क्लिक गरेपछि तपाईले देख्न सक्नुहुन्छ एउटा यहाँ एरो आएको छ। अब यसलाई तपाईले यो तलको यहाँ कलर भनेर एउटा बार दिएको छ, यसलाई तपाईले यसरी आफ्नो इच्छा अनुसार एडजस्ट गर्न सक्नुहुन्छ। ओके, मैले यसलाई राखेँ। अब पछाडिकोलाई क्लिक गरेर फेरि यो पछाडिको कलर तपाईले चेन्ज गर्न सक्नुहुन्छ। तपाईले देख्न सक्नुहुन्छ यसरी। र यो नेम, कम्पनी नेम भनेको छ, यसलाई चेन्ज गर्नको लागि यसमा क्लिक गरेर डबल क्लिक गर्नु साथीहरू। डबल क्लिक गरिसकेपछि तपाईले यहाँ नाम यसरी चेन्ज गर्न सक्नुहुन्छ। जस्तै म चाहिँ मेरो युट्युबको नाम राख्न चाहन्छु। ओके, हुन त प्रेम नेपाली छ मेरो, तर मैले सर्ट फर्ममा पिएन क्रिएसन भनेर राख्छु। ओके, तपाईले देख्न सक्नुहुन्छ। यदि यो टेक्स्टको पनि तपाईले कलर चेन्ज गर्न चाहनुहुन्छ भने तपाईले यहाँ टेक्स्ट कलरमा गएर यसरी आफूलाई मन परेको कलर, ओके ग्रिन मैले यसरी सिलेक्ट गर्न चाहनुहुन्छ र यो सक्नुहुन्छ। र यसरी यो कम्पनी यो नेम चाहिँ ब्याक भएको छ, त्यही भएर कम्पनी नेम आएको छ। अब यसलाई तपाईले मल्टी कलर युज गर्न चाहनुहुन्छ भने यो तपाईले देख्न सक्नुहुन्छ, यो टीको साइडमा यो अप्सन, यो क्लिक गरेपछि तपाईले देख्न सक्नुहुन्छ मल्टी कलर युज भइरहेको छ। साथीहरू, यसरी तपाईले मन परेको are you sure to exit, yes, okay, तपाईले देख्न सक्नुहुन्छ यहाँ थुप्रै लोगोहरू छन्। तपाई यदि कुनै लोगो मन परेको छ भने यसलाई एडिट गरेर तपाईले आफ्नो लोगो बनाउन सक्नुहुन्छ। र यसपछि साथीहरू म तपाईहरूलाई अर्को ओके, यहाँ एड आएको छ, यसलाई क्लोज गरिदिउँ। तपाईँलाई मैले अर्को देखाउन चाहन्छु क्रिएटमा कसरी हामीले आफ्नै म्यानुअल्ली क्रिएट गर्न सक्छौँ त। त्यसको लागि तपाईँ क्रिएटमा जानुपर्ने हुन्छ र सुरुमा क्रिएटमा गइसकेपछि तपाईँले ओके, यहाँ थुप्रै तलपट्टि अप्सन देख्न सक्नुहुन्छ, logos, add text, font, text color, symbols अनि बिजी भनेको ब्याकग्राउन्ड, यसै गरी थुप्रै छ साथीहरू, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। ओके, लोगो बनाउनको लागि ब्याकग्राउन्ड के कस्तो राख्ने त्यसको बारेमा तपाईँले यहाँ बिजीमा क्लिक गरिसकेपछि यस्तो किसिमको ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ। थुप्रै टेक्स्चरहरू छ, तपाईँले आफ्नो तरिकाले सिलेक्सन गर्न सक्नुहुन्छ। ओके, म तपाईँलाई एउटा स्याम्पलको लागि देखाउन चाहन्छु। ओके, आउनुहोस्, यसलाई क्लिक गरेँ, हाम्रो बिजी सिलेक्सन भइसकेको छ। र यसपछि हामी लोगोजमा जाउँ। त्यसपछि तपाईँले कस्तो खालको संस्थाको लोगो बनाउँदै हुनुहुन्छ हैन, art and design, 3D logo, agriculture, food, shapes, computer, communication, entertainment, education, beauty, business, health and care, अनि त्यसो तल तपाईँले देख्न सक्नुहुन्छ रिटेल एन्ड सेल्स, थुप्रै छ साथीहरू अप्सनहरू हैन। तपाईँले यो हेरेर गर्न सक्नुहुन्छ। जस्तै मैले आर्ट एन्ड डिजाइनमा गएँ भने यसको अप्सनहरू अथवा यसको हामीलाई आवश्यक पर्ने लोगोहरू थुप्रै यहाँ दिएको हुन्छ साथीहरू। तपाईँले आफ्नो इच्छाले कस्तो तपाईँलाई मनपर्छ त्यो सिलेक्सन गर्न सक्नुहुन्छ। जस्तो ओके, म तपाईँलाई एउटा गरेर देखाउन चाहन्छु। ओके, एकचोटि ब्याक जाउँ। म चाहिँ तपाईँलाई देख्न चाहन्छु। ओके, एग्रिकल्चरमा गएँ, त्यसपछि मैले यो ट्रीलाई सिलेक्सन गर्छु। अब यसलाई तपाईँले आफ्नो इच्छा अनुसारको ठाउँमा राख्न सक्नुहुन्छ, यसरी ड्र्याग गर्न सक्नुहुन्छ। अनि तपाईँले देख्न सक्नुहुन्छ यहाँ रोटेटको अप्सन छ साथीहरू, माथि देख्न सक्नुहुन्छ। यो रोटेटको अप्सनलाई तपाईँले यसरी यसलाई यो लोगोलाई यसरी घुमाउन सक्नुहुन्छ। अनि यो क्रस चिन्ह यसले त आउट भइसक्छ अनि यो फ्लिपको चिन्ह साथीहरू यसरी फ्लिप गर्न सक्नुहुन्छ। र यो चाहिँ स्केलको आफ्नै मन परेको साइजमा यसरी स्केल गर्न सक्नुहुन्छ, स्केलिङ गर्न सक्नुहुन्छ। ओके, मैले यो यसरी राख्न चाहन्छु। भयो। अनि यसको तपाईँले कलर चेन्ज गर्न चाहनुहुन्छ भने मैले अघि नै भनेअनुसार यसरी कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। ओके, यसलाई म यत्तिकै छोड्न चाहन्छु। र यसपछि तपाईँले नेम अब के राख्न चाहनुहुन्छ होइन, यो एड टेक्स्टमा जानुहोस्, त्यसपछि देख्नुहोस् मैले यहाँ लेख्न चाहन्छु वनवाटिका भनेर लेखेको छु। अब तपाईँले यहाँ थुप्रै फन्टको अप्सनहरू पनि छ साथीहरू, यसरी तपाईँले फन्ट आफ्नो इच्छाको फन्ट सिलेक्सन गर्न सक्नुहुन्छ। ओके, म खोज्दैछु। यो सिलेक्सन गर्छु। यसरी लोगो बनाउन सक्नुहुन्छ साथीहरू। अब यसको कलर चेन्ज गर्नको लागि यसमा जानुहोस् अनि टेक्स्ट कलरमा जानुहोस्। त्यो ग्रिनी छ, त्यही भएर मैले यसलाई ग्रिनी राख्न चाहन्छु। ओके, ग्रिनी अलि सुहाएन साथीहरू, भनेपछि यसलाई हल्का यो टाइपको, ओके, खासै राम्रो देखिएन, यसरी वनवाटिका भनेर राख्न सक्नुहुन्छ। यसमा पनि तपाईँले अझै अरू सिम्बलहरू युज गर्न चाहनुहुन्छ भने यो पनि गर्न सक्नुहुन्छ। स्टिकर्सहरू छ थुप्रै, तपाईँले देख्न सक्नुहुन्छ। ओके, यो युज गर्नु फाल्न चाहन्छु। यसरी तपाईँले आफ्नो मन परेको तरिकाले तपाईँले लोगो बनाउन सक्नुहुन्छ। पक्कै पनि एउटा प्रोफेसनल लोगो र यसको क्वालिटी पनि त हामीले सेभ गर्दाखेरि अत्यन्तै राम्रो क्वालिटी बन्छ साथीहरू। तपाईँलाई म सेभ गरेर देखाउन चाहन्छु। ओके, तपाईँले यहाँ देख्न सक्नुहुन्छ राइट ह्यान्ड साइडको मिडिल साइडमा तपाईँले एउटा सेभको अप्सन छ, यसलाई सेभ गर्नुहोला। ओके, यसले दुईटा इमेज फर्मेट दिन्छ साथीहरू, एउटा जेपिइजी व्हाइट बिजी भनेको छ, एउटा पिएनजी ट्रान्सप्यारेन्स बिजी भनेको छ। पिएनजी तपाईँलाई फर्मेट थाहा नै छ, जेपिइजी पनि थाहा छ तपाईँलाई। ओके, म चाहिँ जेपिजीमा अहिले तपाईँलाई देखाउन चाहन्छु सेभ गरेर, जेपिजीमा सेभिङ इमेज। ओके, यो सेभ भइसकेको छ र यसलाई तपाईँले डाइरेक्टली सेयर गर्न पनि सक्नुहुन्छ यदि चाहनुभयो भने। ओके, म तपाईँलाई त्यो लोगो भर्खर क्रिएट गरेको लोगो कस्तो भएको छ म तपाईँलाई देखाउन चाहन्छु। ओके, तपाईँले देख्न सक्नुहुन्छ अत्यन्तै राम्रो लोगो। यो जुम गर्दा पनि खासै फाट्दैन साथीहरू, एकदम राम्रो क्वालिटीको आउँछ। तपाईँले देख्न सक्नुहुन्छ प्रोफेसनल लोगो यसरी बन्छ। ओके साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? पक्कै पनि एन्ड्रोइड मोबाइलबाट यस्तो राम्रो लोगो बनाउन सकिन्छ, तपाईँलाई खुसी लागेको हुनुपर्छ। र यदि मेरो भिडियो मन परेको छ भने मेरो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। र अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरेर मसँग कनेक्ट राख्न सक्नुहुन्छ। Okay, thank you.